शुभ बिहानी। आज भारतको प्रयागराजमा भइरहेको 12 वर्षे कुम्भ मेलामा आज अमृत स्नान गर्नको लागि औँसीमा बिहानैदेखि भागदौड भएको छ र केही चाहिँ 15 जना करिबनको मृत्यु पनि भइसकेको खबर हामीले सुनेका छौँ। अब एउटा कुरो, हाम्रा जति नेपालीहरू त्यहाँ पुग्नु भएको छ, हामीलाई सुन्दै हुनुहुन्छ अथवा तपाईँहरूका कोही आफ्ना आफन्तहरू पुग्नु भएको छ भने यो मेलामा करिबन एक दिनमा नै 90 देखि 96 लाख भक्तहरू पुग्दै हुनुहुन्छ त्यहाँ। यस कारणले गर्दा यो भिड भागदौडको यस्तो समय रहन सक्छ। फेरि आज औँसी, यस कारणले पनि मौनी औँसी भनेर धेरै नै भिड भएको छ। अब तपाईँहरूका कोही आफन्तहरू त्यहाँ पुग्नु भएको छ अथवा तपाईँहरू जाँदै हुनुहुन्छ भने वृद्ध वृद्ध शरीरले चाहिँ शरीर अशक्त छ, डोर्याउनु पर्छ भने त्यो अवस्थामा यस्तो यो भिडमा जानुभन्दा त्यो अमृत स्नान हामीले घरैमा सम्झेर स्नान गर्नुपर्दछ। जो यङहरू हुनुहुन्छ उहाँहरू पनि, जो यङ जेनेरेसनका हुनुहुन्छ उहाँहरू जाँदै हुनुहुन्छ, हराउँदा पनि बाटोमा काहीँ कोही व्यक्ति छुट्दा पनि आइपुगिन्छ भने मात्रै। अहिले नेपालमा पनि 144 वर्षमा कुम्भ मेला लागेको भनेर जनजनमा यो कुरो हुँदै गर्दाखेरि त्यो भिड भागदौडमा गएर कोही पनि नगुमाउँ, कोही पनि कसैसँग कसैको यात्राहरू नछुटोस्। यस कारणले गर्दा वृद्ध वृद्धहरू, बालकहरू, केटाकेटीहरू लिएर नजानुहोला। यहाँहरूलाई म यो सूचना पनि जानकारी गराउन चाहन्छु, किनभने त्यो भागदौडको स्थिति फेरि पनि बन्न दिनानुदिन धेरै भक्त सज्जनहरू त्यहाँ पुग्दै हुनुहुन्छ। यस कारणले गर्दा नेपालीहरूलाई अप्ठ्यारो पनि हुन्छ। कैयौँ घाटहरू छन्, कैयौँ स्नान गर्ने स्थानहरूमा मान्छेहरू हराउनु भएको छ। थोरै थोरै माथि पनि जाँदाखेरि हराउने पनि परिस्थिति भइरहेको छ। यस कारणले गर्दा यहाँहरू सबैका जो आफन्तहरू त्यहाँ पुग्नु भएको छ भने हजुरहरूले उहाँहरूलाई सुरक्षित भिडमा नजानुहोला भनेर टेलिफोनहरू गरिदिनु होला। र स्नान गर्नको लागि गङ्गा, यमुना, सरस्वतीको चाहिँ सङ्गममै जानु पर्दैन। खुल्ला कहीँ ठाउँ छ भने त्यही त्रिवेणीलाई नै सम्झेर स्नान गर्नु। ठिक सङ्गममा त लाखौँ भक्तहरू प्रत्येक दिन त्यहाँ पुग्नु भएको छ। यस कारणले गर्दा कुनै त्यस्ता घटनाहरू हुन सक्छन्, कसैले हल्ला मचाइदिन सक्छ। यस कारणले गर्दा त्यस्ता अप्रियहरू घटना नहुन् र तपाईँहरू नेपालबाट पनि थुप्रै जाँदै हुनुहुन्छ र हजुरहरू पनि नहराउनु होला। एक्लै भएर हराउँदा पनि गोजीमा पैसा राखेर आफू आइपुग्न सकिन्छ भने मात्रै त्यो व्यवस्था गरेर तय गरेर जानुहोला। 144 वर्ष अब फेरि हामी त बाँच्दैनौँ, यस्तो यो अफवाहमा हामी लागेर अनि केटाकेटी वृद्ध शरीरलाई लिएर गएर दुःख हुन्छ। हामी हाम्रा कोही परिवारसँग छुट्यौँ भने आइपुग्न पाउनुहुन्न, सकिँदैन। र जाँदै हुनुहुन्छ भने पनि धेरैजना चाहिँ नगइदिनु होला। 50 सयौँ भक्तहरू मिलेर जानु भने आइपुगिँदैन। त्यो कुम्भमा कैयौँ किलोमिटर हिँड्नुपर्छ, 8-10 किलोमिटर। र अहिले हामीले त्यहाँ देखिरहेका छौँ, हिँड्दाखेरि पनि यस्तो सलहरू लामो बनाएर 4जना परिवार छन् भने पनि त्यो सललाई पक्रेर गोलो बनाएर मात्रै हिँड्ने परिस्थिति छ। त्यही पनि जहाँ भिड हुँदैछ त्यहाँ जान अनुरोध नगरिदिनु होला। तपाईँहरूका कोही हुनुहुन्छ भने देवघाटमा पनि अहिले मकर मेला लागिरहेको छ, प्रवचनहरू भइरहेको छ मातापिता सेवा आश्रमको, त्यहाँ पनि उत्तिकै भिड छ। यस कारणले गर्दा वृद्ध शरीर लिएर, बालकहरू लिएर गएर रात बस्ने ठाउँ हुँदैन होइन प्रयागराजमा पनि। यस कारणले गर्दा स्नान गर्ने, बरु बिहान पुग्ने, स्नान गरेर खुल्ला ठाउँमा, सङ्गममा पनि होइन, बरु फर्किहाल्ने खालको वातावरण मिलाएर मात्रै जानुहोला। बालक केटाकेटीहरूलाई लिएर नजानुहोला। हराउँछन्, हराइरहेका छन्। दिनमा सयौँ हजार व्यक्तिहरू कुम्भ मेलामा प्रयागराजमा हराएका खबरहरू छन्, त्यो सुन्नुभएको छ कि छैन हजुरहरूले? वृद्ध वृद्धहरूलाई पनि लिएर नजानुहोला। र जो जो जानुभएको छ उहाँहरू पनि गोजीमा 2-4 हजार रुपियाँ पैसा बोकेर आफ्नो एड्रेस लिएर ती हराउँदा पनि नभेटिने स्थान छ। कैयौँ व्यक्ति भएको छ आफ्ना आफन्तहरू हराएकोमा, कति व्यक्तिहरू थिचिनु भएको छ, सयौँ व्यक्तिहरू, करिबन 10-15 जनाको डेथ बडी चाहिँ मृत्यु भइसकेको छ। यस कारणले गर्दा कृपया हजुरहरूसँग मेरो पनि नेपालबाट, किनभने सनातन धर्मको गौरव हो कुम्भ मेला, यस कारणले गर्दा 12 वर्षमा लाग्ने हो। तर वृद्ध बालक शरीर लिएर रहर गरेर कोही पनि नजानु होला। जो आफै पुगेर आउन सक्षम हुनुहुन्छ उहाँहरू मात्रै जानुहोला। त्यो पनि भिडभाडमा नपस्नु होला। कसैले थिचिदिन्छ, खिचिदिन्छ, हो हल्ला बोलाइन्छ। त्यहाँ कैयौँ प्रकारका मान्छेहरू हुन्छन्।
र यस कारणले गर्दा त्यो स्थितिबाट सजग रहेर कुम्भ स्नानमा जानेहरू, उहाँ पुग्नेहरूलाई पनि हजुरहरूले यही भनिदिनुहोस्, कृपया भिडभाडमा नजानुहोला। कहीँ स्नान गर्न पुगिहाल्नु भएको छ भने अब त्यो त्रिवेणी सङ्गममै नजानु, कहीँ पनि स्नान गर्न पाइयो भने कुम्भ स्नान भनेर स्नान गरेर आउनुहोला। यो म जानकारी गराउँछु। हजुरहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। कैयौँ नेपालीहरू पनि त्यहाँ पुग्नु भएको छ, जाँदै हुनुहुन्छ। केटाकेटी र वृद्धहरूलाई लिएर नगइदिनु होला। टेलिफोन, गोजीमा पैसा सबैले आफआफ्नो भाँडाहरू राख्नु होला, त्यसरी पुग्नेहरू पनि। र त्यही कुरा म जानकारी गराउन चाहन्छु। देवघाटको पनि भन्दै हुनुहुन्छ, देवघाटमा पनि बहुत भिड छ, अस्तव्यस्त छ र स्नान गर्ने फर्किने सकेसम्म रात बस्नको लागि धेरै गाह्रो छ। प्रवचनहरू सुनेर हामी पनि अहिले देवघाटकै यात्राको लागि झापाबाट जाँदैछौँ आज, र भोलिदेखि व्यक्तिगत हाम्रो धर्मदर्शन आश्रममा भागवत कथा हुँदैछ। यस कारणले गर्दा रात बस्नको लागि धेरै गाह्रो छ, असहज हुन्छ वृद्ध केटाकेटीहरूलाई लिएर। र मकर स्नान पनि भइरहेको छ। यो पनि कुराहरू म जानकारी गराउँदछु। दर्शन गरौँ, माघ महिना हो, देवस्थलहरूको दर्शन गर्नु, स्नान गर्नु, गण्डकी स्नान गर्नु सौभाग्य हो, मकर स्नान गर्नु, कुम्भ स्नान गर्नु सौभाग्य हो। तर आफ्नो शरीरको अवस्थालाई पनि हेर्नुहोला। र मैले यो विशेष चाहिँ भारतको प्रयागराजमा आज भएको यो अप्रिय घटना र त्यहाँको शाही स्नान नै आज रद्द पनि भएको छ, यस्तो घटना घटेको छ। यस कारणले गर्दा अझै झन् धेरै भिड हुने कारणले गर्दा त्यहाँको भारतमा अहिले उत्तर प्रदेश सरकारले चाहिँ शाही स्नानलाई पनि रद्द गरेको छ। विभिन्न अखडाका सन्तहरू त्रिवेणीमा नगइकन स्नान गर्नुभएको छ यो आफ्नो आफ्नो स्थानको आश्रमको अगाडि। त्यस कारणले गर्दा जो कैयौँ मण्डलेश्वरहरू हाम्रा चाहिँ महात्माहरू गएर जो स्नान गर्नुहुन्थ्यो त्यो शाही स्नानलाई चाहिँ आएर रद्द गरिएको छ। यस कारणले गर्दा तपाईँहरू स्नान गर्ने फर्किहाल्ने, रात बस्ने, भिडमा हराउने कोही कसैका पनि नहुन्। यसलाई अरू जाँदै हुनुहुन्छ भने पनि कृपया हजुरहरूले सबैले सजग रहनको लागि त्यो भिडमा टेलिफोन पनि नलाग्न सक्छ, नेटवर्कहरू नलाग्न सक्छ, जानकारी गराइदिनु होला। भिडमा नजाने, आइहाल्ने, कोही स्नान गर्ने कहीँ त सङ्गममै स्नान गर्नको लागि धेरै गाह्रो छ। त्यो कुरा म सबैलाई जानकारी गराउँछु, हजुरहरू पनि जानकारी गराउनु होला। कोही जाँदै हुनुहुन्छ भने सकेसम्म त प्रणाम गरौँ भन्छु, सबैजनाले प्रणाम गरौँ र बिहान पुग्ने, स्नान गर्ने, फर्किहाल्ने खालको उहीँ गएर यो कुराहरूलाई हजुरहरूले ख्याल गरिदिनु होला। वृद्ध बालकहरू केटाकेटीहरूलाई लिएर कोही पनि नगइदिनु होला। एक दिनमा 1 करोड समथिङ, अहिले अब 12-15 दिन भयो, करिबन 15 करोड, आज मात्रै 5 देखि 10 करोडले स्नान गर्ने कुराहरू छन्। त्यहाँ कस्तो होला, कैयौँ घाट व्यवस्थापन गरे पनि गाह्रो हुन्छ। त यो कुराहरू मैले जानकारी गराएँ र हजुरहरूका पनि कोही जाने अथवा हजुरहरूका पनि कोही साथी सङ्गीहरू जाँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि थाहा हुनेछ। र कुरो चाहिँ के गरिएको छ भने 144 वर्षको यो कुम्भ मेला भनेर सबै पुग्ने खाले त्यस्तो वातावरण बनाइएको छ। त्यो भनेको 12 बाह्र मात्रै हो, 12 वर्षमा कुम्भ मेला आउँछ। त भिडमा नजाउँ र सबैजनाले घरैमा सारा तीर्थहरूलाई सम्झेर स्नान गरौँ। आफ्ना नजिक भएका काठमाडौँमा साली नदी, देवघाट, पूर्वमा गएर कन्काई नदी, त्यस्तै गरेर सप्तकौशिकी नदीका किनारहरूमा स्नान गरौँ। घरैमा गण्डकी गङ्गाहरू सबैलाई सम्झेर पनि स्नान गरौँ। वृद्धहरूले अब त्यहाँ जाने कसैलाई पनि म पनि जान मन लाग्यो अब पाउँदिनँ होला, यो कुरा आफ्ना छोरा बुहारीलाई पनि नगरिदिनु होला, किनभने वृद्ध शरीर छ, त्यो भिडमा नजानुहोस्। घरैमा भगवानको भजन गर्नुहोस्, प्रभुको नाम लिनुहोस्, यसैले नै हाम्रो कल्याण हुनेछ।